तिमीलाई के लाग्छ, राजा आउँछन्?
राजा आउँछ नै भनेर चाहिँ म भन्न सक्दिनँ है, तर आइहाले पार पनि कसरी आउँछन् भन्ने कुरा हो क्या। पोलिटिक्स गरेर आए पार त्यही हो, सिट नै हुन्छ। सिस्टमै कुहिएको छ, अब माथिको मात्रै चेन्ज भएर तलदेखि चेन्ज हुन गाह्रो हुन्छ क्या। आए त ठिक छ होइन, but they don't want Paras as a king क्या। यदि किङै आए पनि पारस चाहिँ खै कसरी एक्सेप्ट गर्ने पारसलाई चाहिँ राजा जसरी,
तर त्यो एउटा सिड चाहिँ ग्रो हुँदैछ क्या, पानी हालिरहेछन् बेला बेला, कहिले राजाको कुराले, कहिले जनताको कुराले। अब यस्तो यस्तो कन्ट्रोभर्सी पनि आइरहेछन् कि लाइक मान्छेहरूको दिमागमा बालेनलाई राजाको सपोर्ट पो छ कि, राजा ल्याउने भनेर युथहरू पछि परेका छन्, जसले चाहिँ राजा हुँदा कस्तो हुन्थ्यो त्यो देखेकै छैन।
एक्सपिरियन्सै गरेको छैन।
अब एडप्ट हुनुपर्छ क्या, राजा हुने भने एडप्ट हुनुपर्छ र जनताले चाहेको अनुसार एडप्ट हुनुपर्छ। र अस्तिको त्यो भिडियोमा चाहिँ देश बचाउने बेला आएको छ, हामी रेडी छौँ, तपाईँहरू साथ दिनुहोस्, देश बचाउँ नि त।
You are listening to the Nepali Podcast.
Hello and welcome to another episode of the Nepali Podcast. हामी फेरि अर्को एपिसोड लिएर उपस्थित भइसकेका छौँ र हामीसँग हाम्रो को-होस्ट रोशन पन्थी हुनुहुन्छ। आज हामीले भेरियस टपिक्समा कुरा गर्छौँ। त्योभन्दा अगाडि रोशन पन्थीलाई चाहिँ स्वागत छ पोडकास्टमा।
धन्यवाद सौगातजी
त्यति भन्दै हामी सुरु गर्छौँ सिधै पोइन्टमा गएर,
मलाई बोल्न दिनुभएकोमा।
पोइन्टबाट सुरु गर्छौँ हामी, उसको कुरालाई इग्नोर गर्दै अगाडि बढ्छौँ। आज हामी कुरा गर्छौँ राजा आऊ देश बचाऊ, त्यहाँबाट सुरु गर्छौँ र रिसेन्ट टपिक्स यताउता कुरा गर्दा कहाँ पुगिन्छ नोबडी नोज।
ओके, हामीलाई पनि थाहा हुँदैन कहाँदेखि कहाँ पुग्छौँ हामी,
अनि ल सुरु गरेर राजा आऊ देश बचाऊ भनेर चाहिँ राजाले रिसेन्टली एउटा भिडियो त्यो टपिकमा पठाएको त होइन, तर राजाको एउटा भिडियोले चाहिँ अहिले सेन्सेसन क्रिएट गरेको अवस्था छ।
बट सनसनी खेल
खेल ट्यान सुरु भएको छ नेपाली मार्केटमा, नेपाली पोलिटिक्समा। र Bamdev Paudel, I don't know है, मैले mistake, Gautam, see I don't know, Bamdev गौतमले चाहिँ तपाईँ आउनुहोस् पार्टी खोलेर जितेर देखाउनुहोस् भनेर पनि चुनौती दिएको तरिकाले भने जस्तो पनि सुनियो।
Bamdev Gautam होला नि। अझ अरूभन्दा पनि अब जेल हाल्नुपर्छ, अरू देशमा त यसरी उ गरिसकेपछि लगेर जेल हाल्ने उ गरेको थियो, हामीले त बस्न दिया भनेर बाबुराम भट्टराईले पनि भनेको कुराहरू आइरहेको थियो।
बाबुराम भट्टराई त फेरि पुरै भट्टराई हो, भट्टराई होइन हो, ऊ त पुरै इन्डियाको रसँग मिलाएर अनि विभिन्न खेल रचेको भनेर प्रचण्डले त उसलाई डिस्कार्ड गरिदियो हो नि त आफ्नो ऊबाट भन्ने पनि छ।
बाबुराम पौडेलले हो क्या हो,
यी सबै एलिजिडली त्यो त कसले निकाल्यो भन्दाखेरि म आफै निक्ल्या हो भन्छ नि।
त्यो पनि छ, आफै हट्या भन्ने पनि छ, गलत त्याएर निकाल्या भन्न त मिलेन नि त मलाई होइन।
त्यो त कसैले एक्सेप्टै गर्दैन, कुनै रिलेसनमा, कुनै पोलिटिक्समा, कुनै पार्टीमा, केही कुरामा पनि एक्सेप्ट गरिँदैन।
यस
त्यही नै ब्युटी अफ पोलिटिक्स हो।
यस,
सो त्यति भन्दा तिमीलाई के लाग्छ, राजा आउँछन्?
राजा आउँछ नै भनेर चाहिँ म भन्न सक्दिनँ होइन। आउँछन् है, फेरि यहाँ आउँछ भनेर भन्यो होइन, आउँछन् नै भनेर चाहिँ म भन्न सक्दिनँ होइन। तर आइहाले पार पनि कसरी आउँछन् भन्ने कुरा हो क्या। पोलिटिक्स गरेर आए पार त्यही हो, सिट नै हुन्छ। त्यो पार्टी खोलेर यताउता गरेर आयो भने सिट नै हुन्छ।
पार्टी खोल्ने कुरामा मैले एउटा कुरा, पार्टी खोल्ने कुरामा एउटा कुरा जोड्न चाहेँ। राप्रपा भन्ने पार्टी त छ त, त्यो राजाकै पार्टी होइन र भनेको, राष्ट्रिय प्रजातान्त्रिक
राप्रपाको मान्छे पनि खै को स्विच भइराख्ने हुँदो रहेछ, कोही चाहिँ राजावादी कोही चाहिँ नवादी हुँदो रहेछ क्या त्यहाँ।
राप्रपाभित्र पनि
सायद मैले त्यही एकचोटि यसो कता कसको भिडियो देखाएको थिएँ क्या मैले, मान्छे चेन्ज भइरहेको छ नि त, लिडर त चेन्ज भइरहेको छ नि त पार्टीको।
सभापति भन्ने जस्तो।
यस,
सो तिमीलाई चाहिँ राजा आए कसरी आउँछन् भन्ने कुरा चाहिँ कन्सर्न छ, तर आउँछन् भन्नेमा चाहिँ तिमी लगभग लगभग विश्वस्त छौ?
अहिलेको यो जुन नयाँ नयाँ भिडियोहरू आइरहेको हुन्छ अनि त्यो भयो, अनि आइडियासहरूले जुन तरिकाले पुस गरिरहेछन् नि कन्टेन्टहरू, अनि उनीहरूको ब्रेकडाउन अनुसार पनि खै आउनु त आउँछन् तर कसरी आउँछन् भन्ने चाहिँ लाग्छ मलाई। अनि
पहिला जस्तो गाह्रो, पहिला अब राजा आउँदैनन् भन्ने जुन एउटा कन्सेप्ट थियो त्यो चाहिँ अब रहेन, आउँछन् कि क्या हो भन्ने जस्तो भयो।
त्यो चाहिँ छैन, अब त्यो चाहिँ छैन, तर आउन चाहिँ आउँछन्, कसरी आउँछन् भन्ने कुरा हो होइन। अनि मैले चाहिँ एउटा चिज लागेको कुरा होइन, जुन सबै मैले यस्तै टपिक चाहिँ सबैसँग डिस्कस गरेर हुन्छ क्या काममा, त्यसपछि सोद्धाखेरि चाहिँ सबैको ऊ चाहिँ होइन आए त ठिक छ होइन, but they don't want Paras as a king क्या। यदि किङै आए पनि पारस चाहिँ खै कसरी एक्सेप्ट गर्ने पारसलाई चाहिँ राजा जसरी भन्ने जुन उहाँको उहरू थाइल्यान्डदेखि लिएर यताउता कुराहरू थियो नि त, केसहरू थियो नि त, अनि त्यो चाहिँ कसरी डाइजेस्ट गर्न सकिन्छ त इनकेस राजा नै भएर आए पार।
केसहरू
तर पार्टी खोलेर आए पार अब त्यो पार्टीको समस्या त त्यही नै छ, तलदेखि मिलाउँदै आउनुपर्ने हुन्छ, सबैजनालाई खुवाउँदै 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 आउनुपर्ने हुन्छ।
यो चाहिँ
त्यो सिस्टमै ऊ छ क्या, के भन्छ डिकेड छ क्या, त्यो कुहिसकेको छ क्या सिस्टमै, एउटै हो होइन, सिस्टमै कुहिएको छ।
डिकेड भने
अब माथिको मात्रै चेन्ज भएर तलदेखि चेन्ज हुन गाह्रो हुन्छ क्या। सबैजनालाई मिलाएर लिएर जानु पऱ्यो, मिलाएर लिएर जाने चक्करमा सबै ध्वस्त नै हुन्छ फेरि।
सो तिम्रो भनाइअनुसार चाहिँ राजा आयो नि केही ख्यासिनेवाला छैन भन्ने जस्तो कुराले भयो।
मेरो चाहिँ त्यो छ भनाइ, मन्त्री बनेर आए पार चाहिँ खासिँदैन केही पनि।
तर कुरो सुन्दा के आयो भन्दाखेरि मान्छेले पोसिबिलिटिजहरूको कुरा गर्छन् होइन, आए कसरी आउन सक्छन्, के गरेर आउन सक्छन्।
हजुर
तिमीले भने जस्तै एउटा चाहिँ पार्टी खोलेर आउने अप्सन चाहिँ हो, त्यो चाहिँ स्वच्छ प्रतिस्पर्धा पनि देखिन्छ।
हजुर हजुर।
तर ऊ राजा जसरी आउँदैनन्, आयो भने कि त प्रधानमन्त्री जसरी, कि त प्रेसिडेन्ट राष्ट्रपति जसरी,
राष्ट्रपति, राष्ट्रपति,
राष्ट्रपति जसरी होइन, अथवा कि त नयाँ टाइपको।
यस,
खासमा चाहिँ के कुरा रहेछ भने अब यो सबैलाई थाहा नै होला, त्यही पनि एकचोटि म रिफ्रेस
इङ्ल्यान्ड जसरी, इङ्ल्यान्डको जस्तो।
भन्नु फेरि तिमी धेरै टाढा गयो, एकैछिन भन, नेपालमै बस न एकैछिन।
ए ओके ओके।
के कुरा भएर रहेछ भन्दाखेरि सबैले त्यो आइडियाजको भिडियो त हेरिसक्नुभयो होला, छैन भने हल्का समरीमा के भनिदिन्छु भन्दाखेरि चाहिँ प्रचण्ड र ऊ बिचमा चाहिँ पहिला चाहिँ सहमति भएर चाहिँ पार्टी पनि आउने राजा पनि आउने भन्ने जस्तो कुरा भएर रहेछ।
हजुर हजुर
राजाले चाहिँ प्रचण्डलाई चाहिँ सिनमा छोडिदिएर रहेछन्, पछि चाहिँ भेट्ने भनेर यतिकै छोडिदियो भएर चाहिँ यस्तो यो देशद्रोही यत्रो मान्छे मार्ने भनेर चाहिँ राजाले चाहिँ प्रचण्डको विरुद्ध जानाले चाहिँ पार्टीहरू मिलेर चाहिँ राजालाई निकाले।
हजुर
कुरा समस्या के भयो भन्दाखेरि जनतालाई राजासँग समस्या थिएन होला होइन, भनेको त्यही पर्टिकुलर राजासँग समस्या थियो, तर राजाको पोस्टसँग समस्या थिएन कि राजतन्त्रसँग समस्या थियो, बुझ्यो नि।
हजुर। थिएन। हजुर
त्यो कुरा पनि मेन्सन भएको छ भिडियोमा, Which is true हुनसक्यो होइन।
हजुर। fine, त्यति बेला त्यही नै चलिरहेको थियो।
तर पार्टीहरूले चाहिँ पोलिटिक्स गरेर के गर्दैन, यो राजा नै खतम हो, राजा भन्ने कुरै खतम, राजतन्त्र होइन कि
अँ, टाइटलै टाइटलै राजा होइन कि त्यो टाइटलै खतम हो।
हो। त्यो तरिकाले कस्तो कुरा भयो भन्दाखेरि चाहिँ मान्छेहरू कोभिडको बेलामा मरे होइन, सबैलाई चाहिँ कोभिडले गर्दा मर्या भनियो।
हजुर। अँ,
नर्मल रोग लागेर मर्या मान्छेमा पनि कोभिड थियो भने चाहिँ उसलाई कोभिड लागेको थियो, कोभिडको केही ट्रेसेस थियो भने चाहिँ कोभिडले नै मर्या हो यो भन्ने गर्ने सेम सिचुएसन चाहिँ त्यही भयो क्या।
कोभिडलाई गनियो कि कोभिड हो। हजुर
राजा खतम थियो तर राजतन्त्र खतम थियो कि थिएन त्यो त डिबेटको कुरा हो होइन।
हजुर।
त्यो कारणले चाहिँ राजालाई नै निकालियो। राजाले चाहिँ वेट गेम खेल्यो, मजाले बसेर कुरे कुरे कुरे, because he knew कि चल्दैन होइन।
यो सिस्टमै खराब हो त्यो भन्ने त थाहा छ नि त।
र नेपाली जनताहरू यसको लागि रेडी छैनन्।
अनि टाइम एन्ड अगेन आफ्नो सानो सानो प्रेजेन्सले गर्दाखेरि चाहिँ ठुलो इन्फ्लुएन्स भएको देखेको कारणले पनि he wants to step forward भन्ने खालको कुरा हो नि त।
यो त उसको गेम प्लान हो भन्छु म चाहिँ।
पोलिटिक्स त राज परिवारमा जन्म्या मान्छेलाई पोलिटिक्स आउँदैन होला त।
यिनीहरू नयाँ जो
प्रेजेन्सै नराखिकन पनि त्यत्रो इन्फ्लुएन्स भइरहेछ सानो सानो प्रेजेन्सले हुन्छ नि। त्यसले गर्दाखेरि मान्छेहरू अस्ति त्यो बाइक साइक लिएर हिँड्ने यत्तिको ग्यादर हुने खालको चिजहरू भइसकेपछि he knows मेरो प्रेजेन्सले चाहिँ अझै ठुलो केही असर गर्छ है भन्ने खालको, so he's waiting for it भन्छु म चाहिँ।
मैले तिमीलाई बारम्बार भनिरहन्छु नि, it's all about packaging क्या, कन्टेन्ट यताउता जेसुकै कुरामा नि it's all about packaging.
तर पेसेन्स चाहिँ पेसेन्स भएको मान्छे है।
सिधै आएर म प्रधानमन्त्री हुन्छु भनेर भोलिपल्ट उभियो भने गन्दैनन् क्या।
कसैले कसैले केही नै गर्दैन, ए जो पनि प्रधानमन्त्री, जो पनि प्रधान,
तर time and again, time and again जब मान्छेहरू डेस्परेट छन् नि, किनकि आजभन्दा 5-7 वर्ष भयो जब कि राजा आऊ देश बचाऊ भन्ने यो सोसियल मिडियामा चाहिँ
जुन स्लोगन अलि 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 ऊ हुँदै गएको, बढ्दै गएको
बाटोमै निस्केर त्यति ठुलो प्रेजेन्स त देखिया छैन, बेला बेलामा बाहेक, लाइक अफन रेगुलरली त भइरहेको छैन नि त।
अस्ति देखियो दाइ। कन्सट्यान्टली भएको छैन, जुन हट्ने बेलामा जुन कन्सट्यान्टली भइरहेको थियो त्यतिको चाहिँ अझै भएको छैन।
तर त्यो एउटा सिड चाहिँ ग्रो हुँदैछ क्या, बुझ्यो नि।
हजुर।
पानी हालिरहेछन् बेला बेला, कहिले राजाको कुराले, कहिले जनताको कुराले। अब यस्तो यस्तो कन्ट्रोभर्सी पनि आइरहेछन् कि लाइक मान्छेहरूको दिमागमा बालेनलाई राजाको सपोर्ट पो छ कि, त्यो टाइपको कुराहरू पनि आइरहेछ होइन।
अँ, त्यो पनि थियो। हजुर।
अब राजा चाहिँ हिन्दू राष्ट्रको एउटा मात्र राजा भनेर बेला बेलामा चाहिँ उसलाई
इन्डियाबाट पनि के अरे महाराज हो कि के भनेर योगी आदित्यनाथ छ नि, उसले पनि टाइटल दिएर रहेछ नि त एउटा मात्रै।
राजालाई त सायद भगवान्कै अवतारको रूपमा हेरिन्छ नि त हिन्दुइजम अनुसार है।
हो, विष्णु भगवान्को अवतारमा लिइन्छ नि।
हो, त्यो भएपछि चाहिँ अब त्यही त्यो भिडियोकै कुरा गर्दैछौँ हामी, जुन भिडियो हेरियो होइन, which is डिटेलली बनाएको छ होइन।
हजुर। होइन, तर पहिला पहिला पनि भनिराखेकै चिज हो।
त्यसको लागि चाहिँ shout out to in-depth story, जसले चाहिँ यो कुराहरूलाई चाहिँ जुन सबैलाई थाहा छ तर त्यसलाई एउटा भिडियो बनाएर हाल्नु नै प्याकेजिङ अगेन होइन, it's all about packaging.
हजुर। It's all about packaging.
राम्रो प्याकेजिङ गरेर भएर चाहिँ हामीले त्यो विषयमा कुरा गर्न पाइयो। ह्याभिङ सेड that, India पनि अहिले जुन पोलिटिकल टर्म्समा छ, जुन पोलिटिकल ल्यान्डस्केपमा छ, त्यहाँ चाहिँ हिन्दुइजमलाई चाहिँ डेन्जर पुस गरिरहेको छ।
हजुर।
लास्ट टाइम 3-4 वर्ष अगाडि त्यो राम मन्दिर बन्दाखेरि जुन प्रेजेन्स देखियो नि, एक वर्ष हो, म नाम र समय मितिमा चाहिँ एकदमै खतम छु, त्यसको लागि चाहिँ म क्षमा प्रार्थी छु।
हजुर, एक वर्ष अगाडि जस्तो कुरा हो, एक डेढ वर्ष अगाडि, धेरै पनि भएको छैन।
त्यो कुराले चाहिँ अब पहिल्यैदेखि इन्डियाले चाहिँ नेपालको पोलिटिक्समा हात हालिरहने, नेपाली पोलिटिक्समा चाहिँ यिनीहरूको ठुलो असर छ भन्ने दुनियाँलाई नै थाहा छ होइन।
यहाँसम्म पनि छ कि जुन राजा हाम्रो जुन के भन्छ रोयल मसाकर भन्छ नि, त्यो दरबार हत्याकाण्ड, त्यहाँ पनि रको हात छ भनेर भन्ने खालको।
इन्डियाको हात छ, सधैँ उनीहरूलाई नै दोष लाउने हाम्रो सिस्टम छ।
किनकि एउटा ऊबाट हेर्दाखेरि चाहिँ होइन, सोनिया गान्धी ऊ हिन्दू परिवारबाट जन्मेको होइन अरे क्या, ऊ बाहिरको हो नि त। अनि ऊ पशुपतिनाथ छिर्न लाग्दाखेरि चाहिँ नदिएको, अनि त्यो चिजबाट चाहिँ त्यति बेला ऊ पनि भएको थियो के अरे नेपालमा त्यो के भन्छ अस्ति नै केपी ओली प्रधानमन्त्री हुँदाखेरि थियो नि बोर्डर ऊ गरेको के,
यो सुनेको थिएँ मैले। कङ्ग्रेस, लिपुलेक,
लिपुलेखवाला होइन कि बोर्डर त्यो सिल गरेको क्या, त्यो सामानहरू आउन नदिने क्या, नाकाबन्दी, त्यो त्यति बेला पनि एकचोटि चलाएको थियो भन्ने खालको कुरा पनि आएको थियो क्या।
ए नाकाबन्दी।
अनि त्यसको कति पछि चाहिँ रोयल मसाकर भएको भन्ने खालको कुराहरू। अनि जुन चाहिँ इनडेप्थ स्टोरीको एउटा भिडियो छ जुनमा चाहिँ उहाँले डाइरेक्ट चाहिँ भन्नुभएको छैन, तर इन्डाइरेक्टली चाहिँ यो सम्भवै छैन यदि ज्ञानेन्द्रले मारेको हो भन्ने हो भने चाहिँ it's not पोसिबल भन्ने खालको कुरा छ क्या।
अब यहाँनिर चाहिँ ज्ञानेन्द्रले चाहिँ एउटा कुरा प्रुभ गर्न सक्नुभयो भने maybe who did it भनेर प्रुभ गरेर ब्लेम होस् जेसुकै होस् एउटा प्रुफका साथ आएर यदि, किनकि जनताको मनमा राजा राजदरबार भन्ने बित्तिकै के जोडिन्छ, राजदरबार हत्याकाण्ड होइन, त्यो कुरा अहिलेसम्म सल्भ भएको छैन।
Who did it? Royal massacre त आउँछ नै आउँछ, छैन
मोस्ट अफ the पिपललाई त न्युजबाट यताउताबाट गएर ज्ञानेन्द्रलाई नै पनि दोष देखाइएको छ।
टार्गेट गरेको। ए मैले एउटा देखाएको थिएँ क्या, त्यो त्यही भिडियोमा पनि मेन्सन छ होइन, अस्ति दाइसँग कुरा गर्दाखेरि पनि भन्दै हुन्थ्यो क्या, त्यो जसले त्यो स्टोरी लेख्ने हुन्छ नि के के भएको हो भन्ने खालको क्या, त्यहाँनिर खै को केम एन्ड भुटुटुटुटुटु रे के त्यो लेखेको हुन्छ नि गोली छ।
त्यहाँनिर पारस शाहलाई चाहिँ ठुलो एलिगेसन लागेको छ, ऊ चाहिँ एकचोटि गाडी लिएर बाहिर निक्लेर मान्छे लिएर आएको भन्ने एलिगेसन पनि छ।
His prince नि त, ऊ त बाहिर घरमा केही प्रोग्राम भयो भने हजुर कति छिटो बाहिर जानु पायो भने कति छिटो जानुहुन्छ भन्नु न आफै।
त्यो त्यस्तो नर्मल तरिकाले नसोच नि तिमी, त्यहाँ सबै कुरा इच एन्ड एभ्री कुरा कन्सपिरेसीमा लगेर जोड्न मिल्छ नि त। सो यदि उसले चाहिँ
मिल्छ मिल्न त, बट त्यो फ्रेम गरेको पनि त हुन पायो नि त होइन र?
एक्ज्याक्टली त्यो कुरा चाहिँ त्यो जे अहिलेसम्म लेखिएको छ नि त्यो कुरालाई चाहिँ डिफ्रेन्ट एङ्गलबाट एउटा कुनै एलिमेन्ट थपेर अब यही कुरालाई चाहिँ त्यो एलिमेन्टको पर्सपेक्टिभबाट रन गरेर हेर र टक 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 सबै कुरा नेटहरू जोडिन्छ भने नि सल्भ हुन्छ भने त्यो एउटा कुरा।
यस हजुर सल्भ गर्दै
जस्तै त्यहाँनिर भन्न मिल्यो कि इक्जाम्पलको लागि रकै हो भने ल रलाई नै प्रुभ गर्न सक्नु पऱ्यो नि त, यस्तो यस्तो भएको थियो यहाँबाट कथा सुरु गरी हेर त भन्दा टक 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 मिल्छ नि त।
सिआइएको पनि इन्भल्भमेन्ट छ भन्छ। को राजा महेन्द्र हो कि को मर्ने मरेको हो नि त छिटै, अनि रोग लाएर मरेको हो। अनि त्यहाँ चाहिँ सिआइएको एकजना मान्छे चाहिँ he was good friend with Mahendra रे क्या। अनि त्यो कुरा खुलाएकै थिएन कि ऊ सिआइएको मान्छे हो भनेर, अनि डक्टर सक्टर भन्ने यताउता, अनि
उसले चाहिँ केही खेल खेल्यो त्यहाँनिर भनेर
उसले केही खेल खेल्यो भन्ने खालको कुरा थियो क्या। अनि त्यो मान्छे गायब भयो अरे क्या, जब त्यो हाम्रो राजा मरिसकेपछि चाहिँ अनि ऊ मान्छे गायब भयो अरे क्या।
ऊ सिनमै छैन।
साथी भनेर जुन हन्टिङ सन्टिङ जाने यताउता, hunting as in अहिलेको हन्टिङ होइन, पहिलाको Real hunting होइन।
Very close friend. Guys don't get too excited.
अनि त्यो बेलाको खालको कुराहरू पनि सायद आइडियासकै छ कि थाहाको छ कि धेरै छ नि त यस्तो।
It's all over the internet. तर यो सबै कुरा चाहिँ कसैले प्रुभ गर्न सक्यो, स्पेसल्ली राजा, पूर्व राजा ज्ञानेन्द्रजीले प्रुभ गर्न सक्नुभयो भने चाहिँ people would go crazy होइन।
ज्ञानेन्द्र crazy. त्यहाँ भर्खरै नै यदि त्यहाँ पोलिटिकल इन्भल्भमेन्ट छ भने अहिलेको जुन पोलिटिकल पार्टीहरूको इन्भल्भमेन्ट छ भन्ने कुरा थाहा भयो भने
सबै कुरा चेन्ज हुन्छ
इट्स सिधै राजा आएर बस्नु मिल्छ भन्छु क्या म चाहिँ।
है। तर त्यसमा फेरि के पनि भनाइ छ भन्दाखेरि राजालाई चाहिँ त्यति कुराले मात्र इनफ हुँदैन भन्ने कुरा पनि छ। जस्तै राजाको त एज अ राजाको स्ट्रक्चर हेर्नु भने त सेनापति चाहियो होइन, आर्मीको पनि त्यत्तिकै सपोर्ट हुनु पऱ्यो।
आर्मी भनेको अहिले जुन प्रेसिडेन्टसँग छ नि त आर्मीको फुल अथोरिटी, अनि त्यो चाहिँ राजासँग नै ब्याक आउनुपर्छ कि शाही सेना हो नि त,
अब हो, अब त्यो हुँदाखेरि अनि पोलिटिकल पार्टीहरू बस्छन् बस्दैनन्, बसे पनि पहिला जस्तो पुरानो तरिकाले गर्छन् कि ठिक छ, एउटै कुरा, बस्नु बस्नु एउटै कुरा, बस्यो भने बच्यो।
बच्छन् बच्दैनन् भन्ने कुरा हो।
त्यहाँ पनि फेरि के हुन्छ भन्दाखेरि घिनौना पोलिटिक्स भइदिन्छ क्या। जसलाई आफ्नो करतुत लुगाउनु छ नि ऊ चाहिँ राजाको पक्षमा जानुपर्ने हुन्छ कि। अब यदि राजा आयो भने
यदि राजा आउने नै हो भने चाहिँ त्यहाँनिर पक्ष चाहिँदै चाहिँदैन क्या।
डिल हुनु पऱ्यो नि त्यहाँ।
यदि यो केस छ नि, यो यदि यो मिस्ट्री एकदम एकदम सल्भ भयो भने होइन, त्यो कसैको केही उ नै चाहिँदैन क्या, कसैको इन्भल्भमेन्टै चाहिँदैन क्या। म भने नि सिधै गएर बस्दाखेरि पनि खासै फरक पर्दैन जस्तो लाग्छ क्या मलाई चाहिँ।
राजालाई एक्लै देश चलाउन त दिँदैनन्,
अब प्राइम मिनिस्टरको लागि त अरू नयाँ इलेक्सनमा आइहाल्छन् नि, छ नि त अहिलेको युथहरू।
मिल्दैन पनि। भनेपछि पार्टी सिस्टमै नराख्ने,
म त सुमना श्रेष्ठको नि ह्युज फ्यान हो।
भनेपछि पार्टी सिस्टमै नराख्ने।
पार्टी सिस्टम राखे तापनि जुन अहिले युएसहरूमा हुन्छ नि दुईवटा ए र बी भने राइट विङ लेफ्ट विङ यताउता छ नि, त्यो मात्र राखिदिने दुईवटा
त्यो त ह्युज चेन्ज हुन्छ नि त देशको लागि, फेरि ड्रास्टिक चेन्ज हुन्छ।
चाहिएकै त्यही चिज हो नि त। ड्रास्टिक चेन्जै चाहिएको छ त।
तर हामी
स्लो एन्ड स्टेडी त दाइ कति वर्ष भइसक्यो हेर्नु न।
चाहिँ त्यसैमा अड्क्यौँ कि जब चेन्ज आउँछ नि नेपालमा ड्रास्टिक चेन्ज आउँछ क्या, राजा हटाइदिए पार्टी ल्याइदिए, ह्युज चेन्ज हो नि त।
सकियो फेरि सिधै।
के ख्यास्यो ख्यासिएन, अब फेरि ल राजा एक्लै राखिदिए, अर्को 10 वर्ष we are so in doubt के के हुन्छ हुन्छ, फेरि अझै त पछाडि पो जाने हो कि वाइल्ड माथि ल्याउने हो कि। अब भन्न के पनि भन्छन् भन्दा मिडियामा यताउतामा चाहिँ अर्को एउटा अर्को एङ्गल अर्को पर्सपेक्टिभ के देखिया छ भने राजा ल्याउने भनेर युथहरू पछि परेका छन्, जसले चाहिँ राजा हुँदा कस्तो हुन्थ्यो त्यो देखेकै छैन, उनीहरूलाई थाहै छैन।
एक्सपिरियन्सै गरेको छैन। तर मैले एकजना सिनियर मान्छेकै कुरा सुन्दाखेरि पनि यो भन्ने कुरा मात्रै हो, मलाई थाहा छ जुन हिसाबले म लुकी लुकी पत्रिका पढ्नु पर्थ्यो पहिला पहिला, पढ्नको लागि पनि लुकी लुकी जुन गर्नुपर्ने हुन्थ्यो त्यो चिज कसैले देखेको छैन र उनीहरूले चाहिँ राजा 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 भन्ने गरेको छ भन्ने खालको कुरा गर्नुभएको थियो कि which is right.
अब फेरि यस्तो पनि हो नि त, अब राजाले त्यही तरिकाले क्रुल शासन गर्छन् भन्ने पनि त छैन नि त, It's modern time नि त।
छैन।
सो एट the and चाहिँ
डिक्टेटरसिपमा जान त एक हिसाबले पनि गाह्रो छ, किनकि सबै देशको इन्भल्भमेन्ट छ क्या नेपालमा। एक हिसाबले चाइनाको पनि उत्तिकै छ, इन्डियाको पनि उत्तिकै छ।
राजा भने हुँदैन नि त, राजा आएपछि त फेरि राजा अकेला भयो नि त, एकजना मान्छेको हातमा पावर भयो नि त,
पहिला एकचोटि त मसाकर त भइसकेको छ नि त दाइ, एकचोटि गद्दीबाट त हटिसकेको छ नि त।
यो त थ्रेट जस्तो भयो।
होइन, त्यही त थ्रेट त छ नि त, सबैको लागि थ्रेट छ नि त। अनि एकचोटि हटिसक्यो हो, हट्नलाई गाह्रो छैन भन्ने त उहाँहरूलाई पनि थाहा छ नि त।
सो एट the and चाहिँ जनतालाई चाहिँ मेरो एउटा जनताको रूपमा, जनताको प्रस्तुतिबाट चाहिँ यदि राजा आउने हो भने पनि जनताको हातमा पावर हुनु पऱ्यो कि उसलाई निकाल्ने कि ननिकाल्ने भन्ने।
यस,
तर हाम्रो सिस्टममा चाहिँ के समस्या छ भने जनताले होइन, जनतालाई राइट भन्ने जुन कुरा भोटिङ सिस्टम दिएको छ त्यो भोट हालेर पठायो, त्यो भनेको त प्रतिनिधि हो नि त, त्यही त प्रतिनिधि हो नि त।
जनतासँग कहिले पनि त्यो राइट उ नै छैन कि सिधै it's all rigged, रिग्डै हो क्या, पुरै सिस्टमै रिग्ड छ।
So he should be representing his community, आफ्नो जिल्ला अथवा आफ्नो कहाँ हो त्यो चुनावी क्षेत्र त्यो रिप्रेजेन्ट गरेर गएको हो नि त। सो उसले त त्यहाँको भोइस सुन्ने हो नि त, अब त्यहाँको भोइस अनुसार राजा चाहिन्छ चाहिँदैन भन्नु खोजेको बुझ्यौ नि, त्यो तरिकाले कन्भे गर्नुपर्ने सट्टामा चाहिँ पार्टीको भोइसमा आयो क्या त्यो मान्छे चाहिँ, भन्नु खोजेको बुझ्यौ।
अनि पार्टीले चाहिँ उनीहरूलाई जे म
जो जितेर गयो नि, हो जो जितेर गयो उसले के भन्छ कम्युनिटी जनतालाई रिप्रेजेन्ट गर्नु सट्टा जहाँ जितेर गयो त्यहाँबाट चाहिँ पार्टीको डोमिनेसन सुरु भयो क्या।
कुरा आउँछ क्या।
सो ऊ चाहिँ त्यहाँ चाहिँ के भयो, बोन्ड सकियो क्या, अन्टिल एन्ड अनलेस अर्को चुनाव आउँछ।
टुटिसक्यो, सिधै डाइरेक्ट लिङ्क हुनुपर्ने ठाउँमा माथि उसम्म होइन, माथिको जनताको भोइस सिधै माथि जानुको सट्टा जनताको भोइस बिचमा जान्छ, इन्क्रिप्सन हुन्छ, अर्कै चिज चाहिँ जान्छ क्या।
सकियो कि। हो, हामीलाई जुत्ता चाहिएछ भन्दाखेरि जुत्ता चाहिएको छैन अरे मोजा मात्र भयो हुन्छ अरे भन्ने कुरा आइदियो क्या।
जुत्ता चाहिएको छ भने ठिकै छ, खुट्टामा लाउने नै त हो, मजाको कुरा गरौँ न भने जस्तो होइन।
मजा जाडोमा नि हुन्छ भन्ने जस्तो कि ल यतिकै होइन, त्यस्तो खालको इक्जाम्पल हो है। कसैलाई जुत्ता चाहिएछ भने चाहिँ हामीलाई सम्पर्क गर्नु, हामी दुई जोड पठाइदिन सक्छौँ।
गिभ अवे हुनसक्छ है।
जुत्ता गिभअवे हुनसक्छ है, this could be something हामीले हेर्नुपर्ने होइन। सो यसरी चाहिँ अब राजा देश बचाउमा तिमीलाई चाहिँ के लाग्छ, तिम्रो इच्छा चाहिँ के छ?
Let's experience भन्छु म त।
राजतन्त्र एक्सपिरियन्स गर्नु मन छ तिमीलाई?
यो धेरै भयो क्या, मजा आएन, वाक्क लागिसक्यो, जन्मेदेखि त्यहीँ नै छ, I need some change भन्छु म चाहिँ।
मजा आएन? म चाहिँ के भन्छु भने यदि पोलिटिकल पार्टीहरूलाई अझै नि बाँच्न मन छ, केही गर्नु मन छ भने उनीहरूले चाहिँ सोसियल मिडिया प्रेजेन्स बढाउनुपर्छ। मैले सायद लास्ट टाइम नै भनेको थिएँ,
सोसल मिडिया प्रेजेन्स बढाइरह नि त केपी बाले, बिट बक्सर ल्याएको हेर्नु भएन?
not that kind of social media presence, जस्तै
सबभन्दा साइको लाग्यो कि धरहरा कसले बनायो केपी बाले भनेर बिट बक्स हानिरहेको छ, ऊ चाहिँ उता इन्जोय गरिरहेको छ कि। त्यो हो नि त दाइ, राजा त अलरेडी भइरहेको हो नि त। मलाई आज मलाई यस्तो चिल गर्न मन लाग्यो, त्यो थुतुनोबाट के के बजाउँदो रहेछ नि त्यसलाई बोला त भने होइन, उसले गएर केपी बाले हजुर त खतरा हो नि राजा महाराज, धरहरा बनायो होइन हजुरले, धरहरा कसले बनायो केपी बाले,
टाइटल मात्र नपाओ। खतरा नि सर, तर त्यो होइन कि अरे
मुखबाट पादेर होइन केपी बा भन्दा चाहिँ उसलाई थाहा पनि छैन।
त्यो भयो होइन, तर मैले भन्नु चाहिँ त्यो होइन कि
हिपहपलाई उ गरेर चाहिँ होइन है, फेरि यो जिस्का चाहिँ होइन फेरि।
डिस हाने होइन, हिपहप is legend. यो पार्ट मात्र काटेर हाल्ने काम चाहिँ नगरौँ है दोस्तहरू।
तर केपी बाको अगाडि चाहिँ नगाइदिए भए हुन्थ्यो भन्छु। छ नि त हिपहप रिप्रेजेन्ट गर्ने हाम्रो पोलिटिसियनै छ नि त।
ठिक छ, हामी त्यसमा आउँछौँ, तर मेरो पोइन्ट तिमीले सुनेर अनि आफ्नै पोइन्टमा लाने, मलाई नि बोल्न दिउ नि एकैछिन।
बोल्नु न।
अब सिक्नुपर्छ एकछिन। अब सोसियल मिडियाको कुरा गर्दाखेरि चाहिँ नेपाली अडियन्स बेरोजगार, मोस्टली टाइम काम भयो भने एउटा मात्र काम 9 to 5 होइन, कोही रेयरली होला जसले दुईवटा काम गर्छन् अथवा डिफ्रेन्ट काम गर्छन्, स्टिल पनि टाइम छ।
हजुर,
तपाईँ टिकटक लाइभमा गएर हेर्नु, टाइमै टाइम छ मान्छे छ। तपाईँ फेसबुक लाइभमा के के गर्ने टाइम छ त्यहाँ, यति टाइम छ।
के के गर्ने टाइम छ त्यहाँनिर।
कसैको एउटा केही नराम्रो भनिदिनुहोस्, एउटा पोलिटिकल पार्टी, एउटा मान्छे, इभन इक्जाम्पलको लागि सधैँ चलिरहने बालेनको बारेमा एक शब्द लाइन तपाईँ नराम्रो भनिदिनुहोस्, यति कमेन्ट र यति लाइक, यति त्यो खेती हुन्छ नि त्यहाँ त्यो सोसियल मिडियाको, त्यहाँबाट थाहा हुन्छ कि नेपाली अडियन्स कहाँ छन् भनेर। यही कुरालाई चाहिँ हामीले युएससँग रिलेट गर्ने हो भने ट्रम्पको सोसियल मिडिया हेर्ने हो भने नि अफकोर्स उसले आफूले ट्विट गरिरहेको छैन नि, अफकोर्स उसले आफूले पोस्ट हालिरहेको छैन नि, सबै कहाँ ट्रम्पले भिडियो एडिट गरेर बस्छ त क्यापकटमा यार, पोसिबलै छैन नि होइन। उसले आफ्नो छुट्टै एउटा मिडिया टिम राखेको छ क्या, जसले चाहिँ एक दिनमा तिमीले एक दिन ट्रम्पको कुनै एउटा स्टोरी अथवा त्यो day in a life of president टाइपको त्यही नभने नि त्यो टाइपको भिडियो हेऱ्यो भने कहाँ रेसमा पुगेको छ, अर्को दिन कहाँ, त्यही दिन कहाँ पुगेको छ, 5-10वटा स्टेट एकै दिनमा घुमेर सकाइदिएछ उसले। त्यो कसैलाई पनि थाहा हुँदैन नि त अन्टिल एन्ड अनलेस उसले चाहिँ social मिडियामा आएर Prove गरेको छैन क्या।
He shows it, he reveals it.
सो त्यसरी चाहिँ सोसियल मिडियामा प्रेजेन्स चाहिँ चाहिन्छ क्या।
हजुर,
तर समस्या के हो भने चोरहरूले गरेकै केही छैनन् क्या, रिबन काट्न गयो हालेर के गर्ने होइन।
के देखाउने के देखाउने?
यतिसम्म गाइस पोलिटिकल पार्टिजहरू सुनौ है, जनताहरू एकछिन कान थुनौ भने यसरी अब म्यानिपुलेट त गरि नै रह हो, तर यसरी गरौँ कि मान्छेले पचाउन् क्या, र मान्छेलाई थाहा होस् कि केही त गरिरहेछ है। किनकि सबैको मुखमा के छ भने जनताहरूले जब चिया खाँदा के कुरा गर्छन्, तपाईँहरूको अगाडि त गर्दैनन् होला, हाम्रो अगाडि गर्छन्, हामी भन्छौँ
ए हजुरले त्यो भन्नु भने म एउटा चिज भन्छु है, म एउटा भिडियो देखाउन चाहन्छु।
होइन। कहिले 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 केही हुँदै भएन, देश विकासै भएन, देशमा केही नै भएको छैन मात्र भन्छन् मान्छेले। केही न केही त अफकोर्स भइरहेछ नि त, त्यो कुरा देखाउनु पऱ्यो क्या। कतै रोड बन्दैछ त्यहाँ गएर इन्सपेक्सनमा त जानुहुन्छ होला त तपाईँहरू, गएर देखाउनुहोस्। हेलिकप्टरमा जानुहुन्छ त्यो नदेखाउनुहोस्, गएको चाहिँ देखाउनुहोस् न, पुगेको देखाउनुहोस्, चाहिएन।
गएको चाहिँ देखाउनु न, त्यहाँ पुगेको चाहिँ देखाउनु, कसरी पुगेको चाहिँ चाहिएन क्या।
त्यो गऱ्यो भने त फेरि हेलिकप्टर चढेर गयो भने नेगेटिभिटी आउँछ। पोजिटिभ कुराहरू हालौँ कि सोसियल मिडियामा, रिबन काट्न नजाऊ क्या।
यस, रिबन काटेको चाहिँ लुकाउँ है फेरि।
हस्पिटल, तपाईँले हस्पिटलको रिबन काट्न जाँदै हुनुहुन्छ त्योभन्दा अगाडि एकचोटि कन्स्ट्रक्सन हुँदाखेरि गएर एउटा भिडियो खिचेर हाल्नुहोस् क्या तपाईँ, ताकि ओहो, अनि त्यस पछाडि चाहिँ रिबन काटेको भिडियो हाल्दा ओहो लास्ट टाइम गएको थियो बिल्डिङ बनायो अहिले रिबन काट्यो, त्यो छैन।
सोसियल मिडिया प्रेजेन्स त्यहाँबाट बढाउने हो क्या। गरे हो है।
ल
मैले अर्को चाहिँ हाम्रो राजा आयो भने यत्तिको फ्रिडम चाहिँ हुँदैन कि जस्तो लाग्छ है।
त बाटोमा हिँड्दै रास्ता दियो, पशुपति बाहिर हो यो,
प्ले गर्नु सायद कहाँ गयो कहाँ गयो भने होइन, मैले त्यही सुने
त्यस्तै के।
स्याभेज बुवा होइन।
ओके, सो होइन फ्रिडमको कुराहरू अब एडप्ट हुनुपर्छ क्या, राजा हुने भने एडप्ट हुनुपर्छ र जनताले चाहेको अनुसार एडप्ट हुनुपर्छ। र अस्तिको त्यो भिडियोमा चाहिँ देश बचाउने बेला आएको छ, अब मैले प्याराफ्रेज गरेर रिफ्रेज के भन्छ त्यसलाई, प्याराफ्रेज हो, मैले आफ्नै शब्दमा भन्दैछु, हामी रेडी छौँ, तपाईँहरू साथ दिनुहोस्, देश बचाउँ नि त भनेर जनतासँग मिलेर गरौँ भन्ने कुरा सुन्यो नि त।
प्याराफ्रेजै हो, रिफ्रेज प्याराफ्रेज भन्ने कुरा हो।
भन्नाको मतलब पार्टीहरूले गरिराखेनन् भन्नु पनि एउटा यो कस्तो हो भन्दाखेरि हो
यो त पार्टीहरूले गरे छैनन् भनेर भन्नै पर्दैन, जुन भइरहेकै चिज हो क्या, भएन त्यो चिज नभने पनि त्यहाँनिर छ क्या त्यो त्यो
यो चाहिँ क्लास 9-10 मा पढ्दा एउटा कविता लेखा हुन्छ नि 4 पङ्क्तिको होइन, त्यस पछाडि त्यो कविता लेख्ने पनि थाहा छैन होला, अब हुन त राम्ररी ठुलै मान्छेले लेख्नुहुन्छ, नो डिसरेस्पेक्ट होइन, त्यो लेखेको मान्छेले पनि त्यति डिपमा सोचे हुँदैन होला है त्यो कविता लेख्दाखेरि।
तर 4 पेजको डिस्क्राइब गर्नुपर्ने हुन्छ नि। छैन,
जति डिटेलमा चाहिँ 10 क्लासमा पढ्ने फुच्चाफुच्ची, हामी पनि फुच्चाफुच्ची नै थियौँ, हुँदाखेरि त्यो डिटेलमा पढाइन्छ, त्यो 4 पङ्क्तिको कविता 4 दिन लगाएर पढाइन्छ र 4 पेज लेख्न लाइन्छ क्या।
4 पेज हुन्छ,
यो कुरामा चाहिँ म कसरी आएँ,
लेख्दा लेख्दा पछाडिको भाटा फुस्किन्छ यो ढाडको।
त्यो पनि नेपालीमा लेख्नुपर्ने हुन्छ, त्यो यो कुरामा चाहिँ कसरी आएँ म
कति गाह्रो हुन्छ यार। हामी त्यही त उहाँको कुराहरू डिप मिनिङको थियो भन्ने कुरा,
हो। त्यसरी जाँदाखेरि चाहिँ धेरै तरिकाले प्याराफ्रेज गर्नु मिल्छ। यदि हेर्ने हो भने अब भुटानको राजालाई नि भेट्न गएर चाहिँ यसो टेस्ट गरेर आफ्नो के कस्तो पावर छ, के गर्न सकिन्छ।
प्रेजेन्सहरू।
अब राजाले के गर्नुपर्ने हुन्छ यदि राजा आउने खण्डमा भने, अब मैले पोलिटिकल पार्टीलाई त बस्ने तरिका दिइसकेँ, सोसियल मिडिया अकाउन्ट खोलिहालौँ, मिडियामा हेल्प चाहिन्छ भने हामी रेडी छौँ, यो कुरो भन्नु नै पर्दैन, तपाईँहरू जहिले आउँदा पनि हामी साथ सहयोग गर्छौँ, पैसा कुरो पछि गरौँला।
पैसा हजुरसँग जति छ।
हामीले त्यस्तो, हामी रेसिजम छैन, हामी ब्ल्याक व्हाइट जुनसुकै मानिलिन पनि तयार छौँ, नो अफेन्स है।
No offense, no offense to anyone.
अब यदि राजाले चाहिँ केही इम्प्याक्ट देखाउने भने एउटा कुरा त त्यो राजदरबार हत्याकाण्ड मेरो उसमा है पर्सपेक्टिभमा त्यो भन्न जरुरी छ। फेरि तैँले भनेर हुन्छ मुला, को होस् त, कोट लाउँदैमा हुन्छ भनेर भन्ला नि। फेरि सुनौ है, मेरो उसमा चाहिँ मेरो भनाइमा हेर्दाखेरि चाहिँ मेरो के भन्छ त्यसलाई पर्सपेक्टिभमा तिमी सहयोग गर न, मेरो दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ राजाले चाहिँ पहिलो कुरा चाहिँ दरबार हत्याकाण्ड मिलाउनु पर्यो।
हजुरको दृष्टिकोण।
यदि होइन भने चाहिँ जसरी बाहिर बाहिर गऱ्यो सबै टेस्ट गर्दै आइरहेको छ, अब विदेशमा गएको नेपालीलाई पनि फिर्ता बोलाउने भन्ने जस्तो कुरा पनि आयो। हामी त डरायौँ एकैछिन, किन हो टिकट काट्ने हो कि यता बिदा हाल्नुपर्ने हुन्छ भने
हजुर आउनै पर्ने होइन। कति दिनको लागि हो?
होइन। त्योभन्दा नि राजाले चाहिँ टिआर आउँदैछ दाइ भने यो पनि डरलाग्दो कुरा हुन्छ है।
भर्खरै भिजा हालेको छु मैले। अनि
यदि राजाले ल सबै आए आइज न त तिमीहरूलाई छोडिदियो हामीले क्यान्सल हुन्छ भन्ने त्यो पावर दियो भन्दा के हुन्छ नि?
पिआर आउँछ यताको, ऊ भिजामा त रेफ्युजी भिजामा जान्छ नि त।
कसरी सबैलाई रेफ्युजी भिजा त कहाँ दिन्छ त नि अस्ट्रेलियाले नि?
अनि कुनै देशले नै एक्सेप्ट गरेको छैन, म यहाँ बसिरहेको छु भने किन दिनु परेन त नि? म यदि मेरो देशले नै मलाई ऊ दिइरहेको छैन भने रेफ्युजी भिजाको कारणै त्यही त हो नि दाइ।
उनीहरूले यस्तो भन्नु मिल्दैन, तँलाई त बोलाइरहेछ जा न भनिदियो भने
त्यति बेला गइएन, मेरो यता यता काम थियो, काम छोड्न मिलेन।
म उलिज गएको थिएँ
उलिजमा त कहाँ त यार, भिजा दुई हप्ता अगाडि भन्नुपर्ने हुन्छ, 2 हप्ता पछिको मान्छे मेरो मेरो ए त्यो पनि हो।
भने 6 महिनाभित्रमा आऊ भन्यो भने नि राजाले।
एकचोटि गएर फर्किने हिसाबले हो भने त गएर आउँदा त खासै फरक पर्दैन भन्ने कुरा।
त्यस्तो क्रुल चाहिँ नभइदिउँ है, हामी तपाईँकै सहयोगमा कुरा गर्दैछौँ।
यस, पैसाको कुरा पछि गरौँला।
पैसा यसमा त पैसा लिने र अँ
राजासँग होइन, राजाले पैसा लिने भन्दा पनि उहाँले त ऊ दिने हो नि त, ब्लेसिङ्स सहितको दिने हो नि त
ब्लेसिङ्स। अनि त्यो त केटीहरूलाई मात्र टिका लगाएर दक्षिणा दिने, केटाहरूलाई ब्लेसिङ दिने जस्तो भइहाल्यो नि।
होइन। ब्लेसिङको रूपमा केटीहरूलाई त दाइ क्यास दिने हो नि त, केटाहरूलाई त घर जग्गा दिने हो नि त बाउले, होइन र?
सम्पत्ति भने ठिक छ, हामी राजाको सेकेन्ड स्टेपमा जाउँ है।
सम्पत्ति हो नि त। राजाको त सन्तानै त हो नि हामी, होइन र?
अनि छोराछोरीलाई अनि विदेश गएर आफ्नो छोराछोरी चाहिँ विदेश पठाउने, अनि हामी चाहिँ पढ्दाखेरि त्यस्तो गर्ने, यो कुरा चित्त बुझेन है।
अनि अलिकति दुई चारवटा डाँडा हो क्या, पहिला पहिला त राजाहरूले दिन्थे अरे नि है डाँडा साँडा, तेरो डाँडा
ढाँडै मलाई त एउटा दिए म जान्थेँ होला हौ राम्रो ठाउँमा।
सुन्तला सुन्तला लाउने होइन मस्त, एउटा पाटोमा सुन्तला एउटा पाटोमा गाँजा, बिचमा चाहिँ खाने ठाउँ क्या दुइटैको।
धेरै प्लान छन् दोस्त। होइन बोर्डर बनाउने भने होइन होइन, धेरै धेरै उता नजाउँ।
लो राम्रै चिज त हो नि दाइ, म हेम्पकै लुगा लगाउँथेँ।
राजाले चाहिँ
हजुरले मैले फेसबुकमा सेयर गरेको थिएँ एउटा चिज, हजुरले हेर्नुभयो?
मेरो पार्ट 2 नै भन्ने दिनु कि तिमीले यस्तै गर्छ रोशन भाइले गाइस।
ए ल भन्नु न।
ठिक छ, त्यही भएर उसलाई कमेन्ट आउँछ। के आउँछ कमेन्ट भन अब।
रेसिजमवाला आउँछ दाइ, अनि रेसिजमवाला कुरा पनि अहिले गर्नु मन लागेको थियो तर नगरौँ होला है।
यो काले किन बिचमा बोल्दैछ?
भन्नु न, पार्ट टू भन्नु नि दाइ।
टप कमेन्ट। राजाले चाहिँ इम्पोर्ट एक्सपोर्टमा काम गर्नुपर्ने भयो क्या,
इन्डस्ट्रियलाइजेसनमा गर्नुपर्ने भयो।
त्योमा आउँछ बिस्तारै। हाम्रो के छ भने यो सर्फेसमा हेर्दाखेरि हाम्रो अन्न उत्पादनको भण्डार भनेको तराई हो। तराईबाट चामल इन्डिया गइरहेछ, त्यही चामल रिप्याकेजिङ भएर नेपाल आइरहेछ। भ्यालेन्टाइन डे आयो, फुल इन्डियाबाट आइरहेछ। तिहार आयो, मखमली फुल इन्डियाबाट आइरहेछ।
इन्डियाबाट आइरहेछ।
जबकि त्यही मखमली फुल फेरि सानो मार्केट भएर नेपालबाट उता गइरहेछ, स्याउ उहाँ कुहिरहेछ मुस्ताङमा।
मुस्ताङमा।
सबैले थाहा पाएको प्रब्लमहरू यो हो नि त। सो जब यो कुरा सल्भ हुन्छ हामीले त्यो भन्नु छोड्दैन। सिओ बन्दैन देशमा, सिओ बनाइदियो एउटा, त्यो भनाइ हो नि त।
यस त्यो सियो कसले, सियो पनि बन्दैन भन्नु सकिसक्यो त, बनिसक्यो त दोस्त।
लिटरली लेखिदिने क्या, सिओ कतिवटा चाहियो खोजिदिउँ ल सिओ होइन, सिओ फ्रीमा बाँडिदिउँ, साइको हुँदैन। म भन्नुपर्छ क्या,
सुई चाहिँ नबाँडौँ है फ्रीमा, सियो मात्रै हो है।
म भन्नुपर्छ क्या कि त
इम्पोर्टेन्ट कुराहरू त बाँडिदिइहाल्ने क्या।
चाहिने कुराहरू बाँडिदिइहाल्ने भने। त्यसरी चाहिँ त्यो चाहिँ मेरो चाहिँ सेकेन्ड ओपिनियन हो कि के गर्न मिल्छ भनेर। के भन्छौ तिमी यसमा?
एकदम म त ठुलो फुल सपोर्ट।
फुल सपोर्ट है।
यस
त्यसपछि अरू हामीले कुरा गर्ने भने टपिक के थियो?
कुमासागर
कुरा गर्ने त भन नि त, हामी अलिक ढिलो भयो यो कन्ट्रोभर्सीमा, त्यही पनि
केही छैन त, यस्तो कुरा यस्तो चिज हो कि होइन दाइ, जति तन्कायो त्यति तन्किँदै जान्छ क्या।
भन नि त ल।
मैले चाहिँ यो चिज भिडियो हेरेँ होइन, सबै चिज मलाई ठिक लाग्यो होइन, ठिक लाग्यो एज इन त्यो गर्नु नहुने थियो जुन भयो होइन, तर रङ मान्छे पऱ्यो भन्छु क्या म चाहिँ।
अँ अँ
पर्नुपर्ने सजन श्रेष्ठ थिएन क्या, ऊ सबकन्सियसली बोलिरहेको थियो होइन।
अँ ऊ फ्लोमा बगिरहेको मान्छे थियो कि,
उत्सव सापकोटा दाई, उत्सव सापकोटा दाई जहाँ जसको कमिक टाइमिङ बवाल छ होइन, जसको कमिक टाइमिङ बवाल छ होइन, दाइले चाहिँ फ्याट्ट त्यो चिज नोटिस गर्नुभयो क्या।
अलिक पछाडि अलिक पछाडि। अँ अँ
त्यो भनेको एउटा रियल कमेडियनको पहिचान हो क्या।
अँ एउटा त्यो ह्युमर थाहा पाउनु क्या, अन पोइन्ट
ठ्याक्क ठ्याक्कै ठाउँमा अन पोइन्ट दिइहाल्नुभयो दाइले, दिनुभयो दाइले, दिया त हो नि होइन, अझ दिएकै त हो नि, ला भनेर भने त्यही दिएकै त हो नि होइन र, हो दिनुभयो होइन।
दिइहाल्नु भयो। के दिनुभयो भनिदेऊ न। अँ अँ
तर त्यति हुँदा हुँदै चाहिँ लास्टमा फसेको सजन श्रेष्ठ, जसले चाहिँ यति गीत गाइदिएको मात्रै थियो क्या।
अँ उसले रमाइलोको लागि आयो।
कमिक टाइमिङ मिलाएर उहाँले जुन हिसाबले दिनुभयो, तर अर्को मान्छे फस्यो क्या, उहाँ चाहिँ क्याटलिस्ट हो क्या, बुझ्नुभयो?
केमिस्ट्री पढायो भने मैले बुझ्छु नि क्याटालिस्ट भने भन न।
यस उहाँले क्याटलिस्टको काम गर्नुभयो क्या, ट्याक्क टु the point reaction बवाल आयो। अनि यो चाहिँ लास्टै अनवान्टेड कन्ट्रोभर्सी थियो होइन। जुन भिडियोमा चाहिँ होइन कुमार सागरको एकदम बवाल तारिफ पनि भएको थियो क्या, बवाल तारिफ पनि भएको थियो, कसैले पनि देखेन।
मैले त्यो कसैले देख्दैन क्या दोस्त। यो भनेको नि हामी विदेशमा नेपालमा जहाँ भयो नि काम गर्नेहरूको कुरा हो क्या। काम गऱ्यो भने कामै हो, यसको गर्नै पर्यो भन्ने हुन्छ, गरेन भने ठग्यो भन्ने हुन्छ क्या। राम्रो कुरा कसैले देख्दै देख्दैन।
फेरि जुन बेलामा चाहिँ एकैछिन ब्रेक ल्याए जस्तो हुन्छ नि, धेरै भयो थाकी भनेर यस्तो गरेर पसिना पसिना अघिदेखि यस्तै मात्र गरेर बस्या त्यो,
कति पुस्छस् पसिना आएकै छैन, पसिना काम गरे पो आउँछ पसिना भने,
काम गर्नु पऱ्यो नि, त्यही भने त्यस्तो भयो क्या खासमा चाहिँ ठ्याक्क।
पानी खाएको छ टोयलेट जानु पऱ्यो भने
जुन बेला गुनी स्किन गरेर काम गरे हुन्छ त्यति बेला कसैले देख्दैन फेरि।
त्यो देख्दैन। तर निस्किनै सक्यो भने जाँदाखेरि खालि टोयलेट गएको छ, अनि पानी खान्छ अनि फेरि टोयलेट जान्छ भने। त्यही भएर राम्रो कामको चाहिँ तारिफ हुँदैन होइन। मेरो चाहिँ यो कन्ट्रोभर्सीमा चाहिँ डिफ्रेन्ट एङ्गल छ। यो चाहिँ केटाहरूले कुरामा चाहिँ केटाहरूले चाहिँ ब्याकफायर हानिदिए क्या होइन। कुरो अब यसलाई पहिला सुरेशको फाउन्डेसन बनाउनु जरुरी छ है।
राम्रो मजा आयो मलाई त।
कुरो गलत थियो होइन, त्यसरी जिस्काउनु हुन्थेन होला। तर केटा के गरे त,
जिस्काएको होइन त्यो, तर हजुरले कुमार सागरको गीत गाउनु भयो भने हजुरले कसरी गाउनुपर्छ त अनि?
मलाई जे आउँछ त्यही गाउँछु नि।
हो, जे सुने त्यही गाउने त हो नि।
होइन होइन, त्यो त उसको त समस्याले गर्दा त्यस्तो शब्द निक्लिया हो नि त, उसलाई नेपालीमा छैन। तिमीले भोइस अफ
होइन, त्यतिको ऊ त भने होइन भन्नाले त्यसरी जिस्काउन गिज्याउने हिसाबले गरे त होइन नि त त्यो कुरा त,
त्यो गिज्याउने हिसाबले नै गरे हो नि।
हो र? होइन, जिस्काएको त जिस्काएको हो, तर पुरै सोसाइटीको मजाक उडाउँछु भनेर त होइन नि त त्यो त।
यस्तो हो, इन्टेन्सन गलत थिएन मेरो बुझाइमा चाहिँ, तर केही हिसाबमा त्यस्तो हुन्छ भने इन्टेन्सन गलत पनि देखिन्छ होइन, किनकि त्यो गीतको लिरिक्स हेऱ्यो भने त त्यो होइन नि त खासमा त, त्यो त उसको उसको समस्याले गर्दाखेरि गएको हो नि त।
तर हुन गयो। होइन, लागेर हो। त्यो भोइस अफ नेपालमा पनि त्यही चिजले गर्दाखेरि बिचरा रिजेक्ट हुनु परेको रहेछ।
त्यो कुराहरू पनि देखिन, प्रोनाउन्सिएसन छैन।
प्रोनाउन्सिएसन भनेर त्यसरी भन्नै नहुने हो नि त्यो, कसैको जिब्रोले दिँदैन साथ दिँदैन भन्छ त उसले जति फोकस गरे पनि जति जे गरे पनि त्यो मिल्दैन नि त, त्यो त हो।
त्यही कारणले उफाल्यो, उसले त्यो कुरा एक्सेप्ट पनि गरिसकेको छ त, मेरो प्रोनाउन्सिएसन छैन भनेर।
तर उसको त्यो चिजै उसको ऊ भयो नि त फेरि के भन्छ त्यो युनिकनेस हो नि त।
हतियार हो नि त।
जति पनि नेपाली सिङ्गरहरू जति पनि चल्छन् नि उनीहरूको युनिकनेसको कारणले मात्र चल्या हो नि। जस्तै विपुल छेत्री हेर्नु, उसको युनिक भोइस थियो।
सो इन्टेन्सन गलत थिएन कि त्यो गीतको लिरिक्स हेर्ने हो भने त अर्कै छ, जे हो त्यही छ नि त, उसको त प्रोनाउन्सिएसनले समस्या भएर त्यसरी गएको हो। मेरो कुरो चाहिँ त्यो व्हिलचेयरमा बस्ने साइन्टिस्टको नाम के अरे, अब उसको फ्यानहरू उसको फलोवरहरू अब सबै व्हिलचेयरमा बस्यो भने त फनी मजा खाने जस्तो हुन्छ हुँदैन हो नि।
स्टेफेन हकिन्स। त्यो त हो।
हो त्यही नै हो क्या मेरो पोइन्ट चाहिँ। आज अफिस अलिक बिजी छ गाइज, त्यही भएर बिचबिचमा अलिकति इन्टरप्सन आएको छ। सो हामी कहाँनिर थियौँ भन्दाखेरि चाहिँ रोशन भाइले चाहिँ क्याटलिस्ट भएर अर्कै पक्राउ पऱ्यो, चोर एउटा थियो पक्राउ अर्कै पऱ्यो भन्ने चाहिँ रोशन भाइको दावा छ यसमा। सो मेरो कुरा चाहिँ के हो भने त्यो लिरिक्स त अर्कै हो नि त, मैले अघि पनि दुई तिनचोटि भनिसकेँ होला होइन, लिरिक्स त ओरिजिनल लिरिक्स फरक छ।
हजुर।
मैले एउटा इक्जाम्पल पनि दिएँ तिमीलाई, स्टेफेन हकिन्सको फ्यानहरू व्हिलचेयरमा बसेर हिँडेर त भएन नि त होइन, त्यो त मजाक उडाए जस्तै हुन्छ नि त।
भएन।
तर टोल छिमेकमा चिया खाँदा ओर्दा चाहिँ यस्तो कुराहरू हुन्छ, जिस्का यसरी हुन्छ, त्यो रमाइलोको लागि थियो, and because they are comedian
यस, कसैलाई hurt गर्ने इन्टेन्सन त कसैको पनि थिएन।
intention गलत होइन। तर यस्तो पनि हो कि फेरि
दुईवटा कमेडियन थियो, फेरि तिनवटा कमेडियन बसेर गरेको ठाउँमा।
यो चाहिँ दुई तिन धारे तलवार जस्तो हुन्छ कि धेरै एङ्गलबाट हेरेर मिल्छ क्या दोस्त। जस्तै मैले ढुङ्गाले हाने तिमीलाई अनि लागेन,
हानेकै होइन त?
लाग्यो त तिमीलाई, त्यो भनेर बिर्सिन नि त मिलेन नि त त्यो कुरा, ढुङ्गाले त हाने लाग्यो भयो भन्ने जस्तो हुन्छ नि त।
अँ, छैन। अँ।
इन्टेन्सन गलत त होइन, तर थियो कि यो डाउटले चाहिँ बिगार्छ, त्यहाँनिर आउँछ
तर इन्टेन्सन गलत थियो भन्ने हो भने त सुरुबाटै मजाक उडाइरहेको हुन्थ्यो होला नि त, उनीहरूले त्यत्रो प्रेस त गर्दैन थियो होला नि त। उसको कुरा त कति कति कहाँ लेभलको नेपथ्यसँग जोडेर जोड्ने खालको कुरा गरे नि त उनीहरूले।
अनि लास्टमा ख्याच्यो नि त।
कस्तो क्रेजी क्रेजी, अँ त्यही त, क्रेजी छ उसको अडियन्स, उसको युनिकनेस, उसले गरेको चिजहरू, उसको सिम्प्लिसिटीदेखि लिएर सबै चिज दामी छ भनेर भनिरहेको थियो।
अनि अँ
अनि एउटा गीत चाहिँ उसको टोनमा गाइदियो जुन नगा भए नि हुन्थ्यो, अब गाइसक्यो।
अब फेरि यस्तो हो नि त, त्यहाँनिर चाहिँ कमेडियनहरूसँग सधैँ एडभान्टेज हुन्छ क्या, यो कुरा मान्छे मान्दैन तिमी।
मान्छु एडभान्टेज हो, उनीहरूले फाइदा, अब त्यही नै हो नि त उनीहरूको त गर्ने चिज होइन र।
केही कुरालाई चाहिँ डिफ्रेन्ट तरिकाले देखाएर
अब म के पनि भन्छु भन्दाखेरि यो चिजमा बाहुनहरूलाई कति क्रिटिसिजम हुन्छ जति बेला पनि, जति जे बेलामा पनि, जे बेलामा पनि, ल भन्नु न
तिमीले त भित्रको पीडा त अचानक रन्क्यौ नि तिमी त।
होइन। तर कसैले केही भन्न सकेको त? बाहुनको खसी लुट्नुपर्छ भनेर त्यहाँ कतिसम्म भन्या हुन्छ बाहुनलाई, के के भन्या छ हजुरलाई थाहा छ?
अँ थाहा, त्यही पोडकास्टमा
त्यो पोडकास्टमा होइन, त्यो पोडकास्टको होइन कि बाहुनको खसी भनेर इन जेनरल बाहुनलाई कतिसम्म भन्छन्, के भन्छन् भनिरहनु मतलब छ त कसैलाई?
ए इन जेनरल। अँ अँ बाहुनलाई त सिधै बाहुन भनेर बोलाउँछन् नि, कुरो त्यहाँबाट सुरु हुन्छ नि
त्यही त, बाहुनको अगाडि अरू चिज लगाएको छैन।
छ।
अनि
अब सो तिम्रो पोइन्ट चाहिँ के हो त यसमा?
त्यो धेरै धेरै उ गर्नुपर्ने चिज थिएन, किनकि कसैलाई त्यस्तो मानहानि यताउता गरेको थिएन भन्छु क्या म चाहिँ।
एक्जाजरेट गर्नुपर्ने कुरा थिएन।
त्यस्तो धेरै यसलाई जति लम्बायो लम्बिन्छ कुराहरू होइन, तर त्यति गर्नुपर्ने जरुरी चाहिँ थिएन भन्छु क्या म।
तर
यदि यो कुरा उत्सव सापकोटालाई भएको भए उहाँले डाइजेस्ट गर्नुहुन्थ्यो क्या, किनकि बाहुनले सानैबाट पचाइरह हो क्या।
सिकिरा हाम्रो खुनमै छ भने, तर केटाहरूले चाहिँ
अँ खाते बाहुन मुजी गरिदिन्छ, अँ भन्न भन्ने त हो नि, के भन्न सकिन्छ र। मैले भने होइन, यो चाहिँ त्यो उमा बाहुनको खसी लुट्नुपर्छ भन्ने भिडियोमा छ।
त्यसमा चाहिँ केटाहरूले चाहिँ ऊ पल्टिदियो क्या, पासा पल्टिदियो क्या त्यो।
को कस्तो पासा, एज इन फ्रेन्डवाला कि ट्र्याप?
होइन होइन, उनीहरू फसिसकेको थियो नि त।
ए ए ए त्यो वाला, म त पासा पल्टिदिएँ, साथी नै पल्टिदिएँ कि।
अँ होइन होइन होइन, डन त्यस्तोतिर नलैजाऊ।
अँ
उनीहरूले चाहिँ त्यो जसले चाहिँ यो कुरालाई चाहिँ ठुलो कन्ट्रोभर्सी बनाएर मजा लिइरहेको थियो कि के फाइदा थियो I don't know होइन, जे भइरहेको थियो नि त्यो कुराको चाहिँ अझ इनडेप्थ नगरेर उल्टै उसैमा चाहिँ पुस हानिदियो।
टम एन्ड जेरी।
जुन
के के भएको खास हजुरलाई थाहा छ मजाले?
कसरी उल्टो हुन गयो?
टम एन्ड जेरीले चाहिँ पहिला पनि एउटा त्यस्तै कमेडियनसँग चाहिँ अपूर्व क्षितिजलाई चाहिँ त्यसरी चाहिँ ट्र्यापमा राखेर अथवा हुन्छ नि यसले यस्तो गर्यो भनेर हाम्रो कम्युनिटी हाम्रो सोसाइटीलाई चाहिँ यसरी टार्गेट गर्यो भनेर चाहिँ ऊमाथि ठुलो मुद्दा चलाएको, यताउता पुलिस केसदेखि लिएर सबैलाई थाहा नै छ त्यो कुरा होइन।
अपूर्व क्षितिज ट्र्यापमा राखेर। यस,
त्यो गरेको र अहिले पनि यो कुरालाई चाहिँ ठुलो कन्ट्रोभर्सी बनाउन खोजेको, एक्जाजरेट गरेको, जबकि जसलाई चाहिँ फिल हुनुपर्ने थियो उसले चाहिँ केही पनि भनेको छैन त्यो बेलासम्म चाहिँ होइन, जब यो कुराहरू हाइपमा गइरहेको थियो।
एक्जाजरेट गरेको।
त्यस पछाडि एउटाले चाहिँ सजन श्रेष्ठको पोस्टमा चाहिँ डेन्जर कमेन्ट गरेछ क्या होइन, जुन चाहिँ
ए अँ, त्यो वाला है। अँ, यो फ्यामिलीसँग चाहिँ पुग्नै नहुने कुरा हो क्या।
त्यो चाहिँ जहाँ रोकिनु पर्ने थियो त्यहाँ नरोकिएर हो त्यहाँनिर चाहिँ सोसियल मिडिया चाहिँ कतिसम्म टक्सिक छ, कतिसम्म चाहिँ जे पाए त्यही छ हुन्छ नि जहाँ, त्यही भएर चाहिँ रेगुलेसन पनि आउनुपर्छ र सोसियल मिडिया बिल पनि पास हुने कारण चाहिँ यस्तै यस्तै पनि हो क्या एक तरिकाले हो।
Let's deal, let's be a man हुन्छ नि। एक तरिकाले चाहिएको पनि छ, तर फ्रिडम अफ स्पिचमा अरूको फ्रिडम भाइलेट गर्नु भएन भन्ने कुरा हो क्या यो चाहिँ।
यो कुराहरू चाहिँ त्यो त त्यसलाई त फ्रिडम अफ स्पिचमा जोड्नै मिल्दैन नि त्यो त।
त्यो जोड्न मिल्दैन, त्यही त। यो त बेफाइदा ऊ उठाएको हो नि त, यो त फाइदा उठाएको हो नि त, जे लेखे नि भयो, मैले जे गरेँ नि भयो।
अँ अँ
तर एक हिसाबले सोसियल मिडिया बिल आयो भने चाहिँ मान्छे पक्रिन सजिलो हुन्छ नि त। यो त तेरो अथेन्टिक ऊ हो नि त, तैँले तँ आफै नै भोइस रिप्रेजेन्ट गरे हो नि त यो त भन्ने कुरा हुन्छ नि त।
तैँले लेखा हो नि यो। हो, सो त्यसरी चाहिँ केटाहरूले त्यो कुरामा चाहिँ जिते, एकतिर हार भयो एकतिर जित भयो, ड्र भएको छ गाइज।
प्रकृति नेउपाने है कि गौतम रे इन्डियावाला
त्यो चाहिँ त्यो विषयमा हामी कुरा नगर्ने, it's to late अब।
है? होइन, उहाँलाई रिप त भन्न सकिन्छ नि त, अरू केही नभए नि।
त्यो त अफकोर्स त्यो कुरामा त यति धेरै यति धेरै काण्डै गर्न त्यहाँ यति धेरै कन्ट्रोभर्सी छ नि।
त्यो सल्भ पनि हुँदैन क्या दाइ। इन्डियाको आफ्नै कोलकाता केस सल्भै भएको छैन, हाम्रो त जिडिपी नै उनीहरू कलेजको अन्त सानो छ नि त।
अनि तर जुन तरिकाले हेपे नि,
ए फक,
अब त्यो कसलाई दोष लाउने, कसलाई के गर्ने, कसले के गर्यो कसले के गरेन होइन।
ए प्रकृति लम्साल, सरी है, प्रकृति लम्साल, म झुकिरहेको थिएँ क्या।
अब त्यो केस बिस्तारै सेलाउँदै जान्छ अनि गयो, सेलाइ नै सक्यो क्या।
सकिन्छ। नेपालकोबाट त केही पनि हुँदैन नेपालको तर्फबाट, अनि इन्डियाको पनि इन्डियाले आफ्नै केसहरू सल्भ गर्न सकिरहेको छैन, त्यो पनि सकिन्छ नै।
जो जो विद्यार्थीहरूले त्यो विषयमा कुरा गरे, जो त्यहाँ पढिरहेको थिए आएर रिपोर्टर्सहरूसँग कुरा गरे, यस्तो यस्तो कुराहरू खुलासा भएको छ जसमा इन्भेस्टिगेसन हुनुपर्ने हो।
ऊ जिउँदै थियो अरे क्या त्यति बेलासम्म भन्ने कुरा पनि आइरहेको थियो।
धेरै कुरा आइरहेको छ क्या, लुकाएर लगेको होइन, अथवा त्यहाँ धेरै कुरा छ त्यो। अब
उसको मोबाइल र ल्यापटपै गायब भइसक्यो अरे, भेटिँदैन अरे।
त्यो कुराहरू गरेर फाइदै छैन होइन, किनकि उसले जस्टिस अब अहिलेको अवस्थामा अनफर्चुनेटली नपाउने नै देखियो क्या।
फाइदा छैन। जस्ट त्यो दुइटैको सिस्टम रिक छ। I mean like Indian ऊ साथीहरूले पनि त्यही नै भन्छन् क्या, हाम्रो आफ्नै केस सल्भ हुँदैन साथी, अब त्यसरी भन्न त नहुने, त्यो त्यसरी भन्न नहुने हो, बट लुकाउँछ नै भनेर भन्यो क्या उसले।
तिमीहरू झन् बाहिरबाट आएको।
त्यो फ्याक्ट पनि हो।
त्यहाँमाथि
हामी आफ्नै परिवारमा पनि कसैको केही भयो भए हामी आफैले पनि केही गर्नै सक्दैनौँ त्यो त्यस्तो केसहरू भनेर भन्थ्यो क्या उसले। It's fact.
त्यहाँमाथि त्यो ठुलो बिल्डरको छोरा थियो अरे जुन केटा थियो, त्यहाँ पैसा खेल हुन्छ। अनि we all know India नेपालमा पैसा र पोलिटिक्सले के के चाहिँ हुँदैन भनेर।
पैसा खेल हुन्छ, political support हुन्छ, सबै चिज हुन्छ। इन्डिया नेपाल यस्तो कुराहरूले सेम नै हो भन्छु क्या।
त्यही भएर चाहिँ राजाले चाहिँ आएर चाहिँ ढ्याङ
यो बेलामा हतियार चला हो क्या।
ओ
यदि केही नभए भए पनि देशको इज्जतको लागि, त्यो देशको इज्जत भन्दा बित्तिकै हजुरलाई थाहा छ, जङ्गबहादुर राणाले 21 तोपको सलामी नदिएसम्म म रानी नै भेट्दिनँ भनेर भनेको भएर उसलाई जबरजस्ती त्यो देशको उसको शानको लागि भनेर त्यो दिएर अनि भेट्या अरे क्या।
उनीहरू त गाई पानी सबै आफ्नै लिएर जाने त्यो लेभलको मान्छे हो नि।
अनि त्यो लेभलको चाहियो नि त रेस्पेक्ट त होइन। तर राजा आइसकेपछि त्यो लेभलको रेस्पेक्ट ऊ आफू आफ्नो लागि भए पनि लिनको लागि भए पनि देशलाई रिप्रेजेन्ट गर्छ नि त। म चाहिँ त्यो भन्छु। यस्तो कुराहरूमा चाहिँ बाहिरको देशमा बाहिर कसैलाई केही भयो भने चाहिँ देशको इज्जतको सवाल हुन्छ भनेर पनि
उठ्नुपर्ने हुन्छ, आवाज उठाउनु पर्ने हुन्छ क्या।
आफू उठ्नु आवाज उठाउनु पर्ने हुन्छ, प्रेसर दिन सक्ने हुन्छ क्या राजा आयो भने चाहिँ। तर नेताहरूलाई त ए आफ्नै आफ्नै घरको मतलब हुँदैन।
होपफुल्ली त्यही भने त बिल्डर हो।
यति कुरा भन्दै चाहिँ मैले यहाँनिर धेरै चाहिँ राजा आएको फाइदाहरू देखेँ होइन।
त्यति भन्दै
यदि डिबेट गर्न मन छ होइन, यस्तो चिजले सकिँदैन भन्नुहुन्छ भने चाहिँ
कमेन्ट छोडिदिइरहनुहोस्। यसमा चाहिँ
कमेन्ट फ्री नै छ, ओपनै छ, गाली गलौज चाहिँ नगरौँ।
यो सर्ट्समा चाहिँ रोशन भाइले आफैले कमेन्ट रिप्लाई गर्नेवाला छ।
बी अ म्यान भन्छु म चाहिँ। म गर्छु।
मुख चाहिँ नछाडौँ। त्यति भन्दै आजको पोडकास्ट हामी यहीँ सकाउन चाहन्छौँ। धेरै धेरै धन्यवाद। See you next week.
धन्यवाद।